कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले बुटोल उपमहानगरपालिकालाई छनौट गरेका छौं। बुटोल उपमहानगरपालिकाभित्र रहनुभएका नगरवासीहरूले कतिको गुणस्तरीय उपभोग्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालज्यूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर।
बुटोल उपमहानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ बसोबास गर्नुभएका नगरवासीहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरी।
के छ भने बुटोल उपमहानगरपालिकाले यो अनुगमनको क्रममा, बजार अनुगमनको क्रममा असाध्यै मसिनो गरी अनुगमन गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त म निर्वाचित भएर म यो भवनभित्र प्रवेश गर्ने बेलामा, शपथ ग्रहण गरेर प्रवेश गर्ने बेलामा एउटा हस्ताक्षर गर्नुपर्ने रहेछ, प्रमुखले एउटा विषयमा, उपप्रमुखले अर्को विषयमा, र मैले चाहिँ बजार अनुगमन र जनताको स्वास्थ्यप्रति विशेष चासो दिएर बजारको अनुगमनलाई तीव्रताका साथ अगाडि बढाउनेछु भनेर प्रतिबद्धता जाहेर गरेर म भवनभित्र छिरेर आफ्नो चेयरमा बसेको थिएँ। त्यही अनुरूप अहिलेसम्म हामी लगभग 600 भन्दा धेरै अनुगमन चाहिँ गरेका छौँ। त्यो अनुगमन गरिरहँदा विशेष गरेर हामी खाद्यान्नहरूप्रति नै विशेष चासो दिएका छौँ। दुध, मासु जस्ता खाद्यान्न चिजहरू, तरकारीहरूदेखि लिएर जनताको स्वास्थ्यसित प्रत्यक्ष रूपमा असर पर्ने चिजहरूलाई पहिलो प्राथमिकता दिएर बजारको अनुगमनलाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ। र हाम्रो बजारमा बस्ने हाम्रा मतदाता, हाम्रा नागरिकहरू असाध्यै खुसी हुनुहुन्छ यो विषयवस्तुले। त्यसमा पनि अस्ति भर्खरै हामीले गरेको दुधको अनुगमनले चाहिँ अझै धेरै चाहिँ खुसी हुनुहुन्छ र म्याडम हाम्रोतिर आइदिनुहोस् न, हाम्रो डेरीमा हेरिदिनुहोस् न भनेर जनतामा त्यो खालको सचेतना बढेर मलाई बाटोमा देख्नुभयो भने हाम्रोतिर आएर यो डेरी हेरिदिनु त म्याडम भन्नुहुन्छ, असाध्यै खुसी लाग्छ।
यहाँले भन्नुभयो कुराकानीकै क्रममा बेला बेलामा हामीले अनुगमन गरेका छौँ भनेर, अनुगमनका क्रममा अखाद्य वस्तुहरू पनि भेटिन्छन् उपप्रमुखज्यू?
भेटिन्छ नि। अस्ति भर्खरै यहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै पहिचान बनाए बुटोलले। त्यो दुधको अनुगमन जति बेला मैले गरेँ त्यसमा चाहिँ दुधमा अखाद्य वस्तु मिसिएको थियो। त्यो चाहिँ हाम्रो प्राविधिक खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरवाले चाहिँ त्यसको पुष्टि गरेको छ र त्यही अनुरूप हामी 9 जनालाई कारवाही पनि गऱ्यौँ र 9 जनाले हाम्रो कानुन त सङ्घीय कानुन, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन, यिनीहरूको कानुन अनुसार उहाँहरूले प्रति व्यक्ति 10-10 हजार जरिमाना तिरेर आइन्दा यस्तो गर्दैनौँ भनेर लिखित गरेर चाहिँ जानुभएको छ र अहिले बजारमा दुध खान लायक दुध आएको छ भन्ने कुरामा म विश्वस्त छु।
अरू खाद्य वस्तुहरूमा?
अरू मासुमा पनि हामीले धेरै अनुगमन गऱ्यौँ। मासु पनि व्यापारीहरूले कहिलेकाहीँ चाहिँ त्यो कुहिएको मासु पनि अलिकति मिसाएको भेटाएँ मैले। त्यो भेटाइसकेपछि उहाँहरूलाई पनि हामी लिएर आएर कारवाही गऱ्यौँ। होटलहरूमा पनि हामी जाँदाखेरि फोहोर देख्यौँ, अखाद्य वस्तुहरू देख्यौँ, कुखुराको भुत्ला र त्यो मासु एकै ठाउँ पनि देख्यौँ। त्यस्ता व्यापारीहरूलाई पनि 22 दिनसम्म बन्द गरायौँ र कारवाही गऱ्यौँ, 22,000 जरिवाना लियौँ। अहिले खाद्यान्नमा चाहिँ केही सुधार चाहिँ छ। मान्छे त मान्छे नै हुँदो रहेछ, तर पनि केही सुधार भएको चाहिँ म आफूलाई अनुभूति भएको छ र म आफूले पनि गएर त्यो ठाउँमा सर खान पर्यो भनेदेखि पहिला किचन हेरेर किचनमा कस्तो खालले प्रयोग गरिएको छ, भाँडाहरू कसरी प्रयोग गरेको छ, काट्ने चिज कस्तो छ, त्यो सबै हेरेर मात्रै हामीले खाने गर्ने गरिरहेका हुन्छौँ। र बुटोलका होटलहरूमा अहिले यहाँ आउनु भएर छड्के हेर्नुभयो भने पनि अलिकति सुधारात्मक चाहिँ भेटाउन सक्नुहुन्छ।
अब यहाँहरूले यति राम्रो काम गर्नुभएको छ नगरवासीहरूको स्वास्थ्यकै लागि भनेर, स्वास्थ्यसँगै जोडिएर आउँछ खानेपानी। खानेपानीको सुविधा चाहिँ कस्तो छ?
खानेपानीको सुविधा ठिकै छ अहिलेसम्म। 7 नम्बर र 8 नम्बर वार्डमा अलिकति खानेपानी समस्या हो। 1 देखि 19 सम्ममा दुईटा वार्डमा मात्रै वैशाख र जेठमा अलि समस्या हुन्छ। त्यो पनि हामी ठुलो योजना थियो झुम्सा खानेपानी, त्यो ल्याउने भनेदेखि त पानी छ्यालब्याल पुग्थ्यो। त्यो ल्याउँदै गर्दाखेरि फेरि प्राविधिक कठिनाइ, पुलहरू भाँचिने, पाइपहरू भाँचिने भएको हुनाले त्यो पानी आउन सकेका छैन। र यही हामीभित्र भएको पानीले पनि वैशाख र जेठ महिनामा दुईटा वार्ड बाहेक अरू वार्डमा त त्यस्तो समस्या कहिले पनि देखिएको छैन। दुईटा वार्डमा समस्या देखिन्छ, त्यसलाई पनि मिलाउने गरी हामी चाहिँ कुरा गरेका छौँ। र अलिकति तिनाउको पानी आउँदाखेरि त्यो तिनाउको पानी चाहिँ नखान अनुरोध गरेका छौँ। तपाईँहरू सकेसम्म जारको पानी किनेर अहिले प्रयोग गर्नुहोस्, तर डाइरेक्ट खोलाबाट आएको पानी चाहिँ प्रयोग नगर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ।
यहाँले खानेपानीकै कुरा गर्दाखेरि अब बुटोल भनेपछि तराईको भूभाग पनि छ। तराईको भूभागहरूमा कल्भर्टहरू अनि हाते पम्पहरू, थुप्रै प्रकारका पानीका मुहानहरू पनि हुन्छन्, स्रोतहरू पनि हुन्छन्। ती स्रोतहरूको पनि प्रयोग गरिएको छ पानी?
छ त्यो हाते पाइपको त त्यति धेरै प्रयोग हुँदैन अहिले। प्रायः जसो ठाउँमा अहिले बुटोलमा बोरिङको पानी, धेरै तलबाट निकालेको पानी चाहिँ प्रयोगमा भएको छ। र अहिले हाते पाइपहरू चल्दैन, बोरिङ नै चल्छ धेरै ठाउँ। किन भन्दा अलिकति खेतीयोग्य जमिनतिर जानुभयो भने खेती लगाउनु पर्यो, तरकारीमा सिँचाइ गर्नु पर्यो, एउटा घरले बोरिङ गाडेको हुन्छ। त्यो फेरि किसानहरूलाई चाहिँ सुविधा पनि छ, सरकारले सुविधा दिएको हुन्छ पानीको लागि, बोरिङ गाड्नको लागि पनि। त्यसले गर्दाखेरि त्यस्तो खालको हाते पाइप अनि फरक खालको पानी चाहिँ छैन अहिले बुटोलमा। बुटोलमा सबैको घरमा मिटर जडान गरेको छ र खानेपानी चाहिँ जुन जुन समूहले स्थापित गर्नुभएको छ आफ्नै तरिकाले आफ्नो वार्डमा उहाँहरूले नै परिचालन गरेर खानेपानी विभाग भनेर चाहिँ राख्नु भएको छ, आफ्नै अफिस तयार गर्नुभएको छ। नगरपालिकासित समन्वय गर्नुहुन्छ। कहिलेकाहीँ हामी चाहिँ अनुगमन गर्छौँ त्यहाँको पानीको बारेमा। स्वच्छ पानी चाहिँ सबै नागरिकहरूले खाएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, यहाँले बोरिङको पानी पनि कतै कतै प्रयोग भएको छ भनिरहँदा जसले बोरिङको पानीहरू प्रयोग गर्नुहुन्छ, बोरिङको पानीमा कहिलेकाहीँ आर्सेनिकको मात्रा बढी हुन्छ भन्ने पनि सुनिन्छ, उहाँहरूले त्यो जचाएर प्रयोग गर्नु भएको छ कि छैन भनेर पनि बुझ्नु भएको छ?
हो, जाँचेको छ, पानी जाँचेको छ। खान नमिल्ने पानी चाहिँ हामी खान दिँदैनौँ, आर्सेनिक भएको पानी खान दिँदैनौँ। अब प्रायः जसो अहिले त त्यो एक्वा फिल्टरहरू प्रायःको घरमा त्यो देखिरहेको हुन्छ। अब जो निम्न वर्गको मान्छे हो उहाँहरूलाई चाहिँ त्यो खालको सूचना हामी गरेका हुन्छौँ र त्यही अनुसारले उहाँहरूले पनि जारकै पानी किनेर अहिले त मान्छेले जारको पानी सामान्य परिवारमा पनि हुने गर्छ। अब त्यो जारको पानीलाई पनि हामीले अनुगमन गरेका छौँ, बोतलको पानीलाई पनि हामी अनुगमन गरेका छौँ। कसरी निर्माण भएको छ त, कसरी उहाँहरूले त्यो जारमा भर्नु भएको छ, कसरी बोतलमा भर्नु भएको छ, कसरी सिल प्याक गर्नुभएको छ, त्यो पनि हामीले अनुगमनका क्रममा हेरेका छौँ म्याडम।
पानीसँगै जोडिएर आयो स्वास्थ्य, कतिको गुणस्तरीय स्वास्थ्य उपचार पाउनु भएको छ त नगरवासीहरूले?
हामी कहाँ हाम्रो नगरपालिकाभित्रै हामी हस्पिटल छ, नगरपालिकाले सञ्चालन गरेका दुईटा हस्पिटल छन्। अलिकति उपमहानगरपालिका बनाउँदा 14-19 भन्ने गाउँपालिका थियो पहिला, त्यसलाई चाहिँ उपमहानगरपालिका बनाउने बेलामा हामीले यतातिर गाभेर उपमहानगरपालिका भएको हो र ती वार्डहरूमा हामीले प्रायःजसो बर्थिङ सेन्टर त्यहीँ सुत्केरी हुन मिल्ने खालको हस्पिटल हामी आफै चलाएका छौँ र कतिपय रोगका हामी औषधि उपचारहरू पनि निःशुल्क वितरण गरिरहेका छौँ। प्रत्येक हेल्थ पोस्टमा अथवा प्रत्येक सहरी स्वास्थ्य क्लिनिकहरूमा हामीसित विज्ञहरू राखेर चाहिँ काम गरेका छौँ र घुम्तीका रूपमा चाहिँ एकजना डाक्टर हामीले नगरपालिकामै राख्छौँ। उहाँ चाहिँ कहाँ आवश्यकता पर्छ त्यहाँ जानुहुन्छ र स्वास्थ्य उपचारका लागि हामीले त्यो खालको भूमिका चाहिँ निर्वाह गरेका छौँ। त्यसमा पनि हामीसित अझै यहाँ प्रादेशिक हस्पिटल धन्य धन्य 1200 बेडको हस्पिटल अहिले नेपालमै पहिलो हस्पिटल बन्दैछ र त्यहाँ पनि धेरै नागरिकहरूले सुविधा लिइराख्नु भएको छ। स्वास्थ्यका लागि पनि त्यस्तो छैन। बुटवल उपमहानगरपालिका शिक्षा, स्वास्थ्य, खेलकुद, महिला सशक्तिकरणको पाटोमा चाहिँ हामीले मनग्गे बजेट छुट्याएर अगाडि बढिराखेका छौँ।
अब राष्ट्रले त, हाम्रो राज्यले त थुप्रै प्रकारका औषधिहरू जनताका लागि निशुल्क प्रदान गर्ने भनेर ठाउँ ठाउँमा पठाएको अवस्था पनि छ। बुटवल उपमहानगरवासीहरूले त्यो सुविधा पाउनु भएको छ कि छैन, त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर, पाउनु भएको छ म्याडम, पाउनु भएको छ। त्यो किन पाउनु भएको छ भन्दाखेरि एक किन त मलाई 40-42 कति हो मैले यति भन्न अहिले सकिनँ, स्वास्थ्य शाखामा मैले सोध्नुपर्छ। लगभग 30 देखि 40 भित्र त्यो प्रकारका औषधिहरू चाहिँ निःशुल्क रूपमा चाहिँ पाउनु भएको छ। जसले त्यहाँ सहरी स्वास्थ्य क्लिनिक छ त्यहाँ गयो भने फ्री औषधि पाइन्छ भनेर एउटा फेरि फ्री पायो भने मान्छेले विश्वास गर्दैन नि म्याडम, हो त्यस्तो पनि हुन्छ। तर हामीले चाहिँ लगभग 40 प्रकारका औषधिहरू निःशुल्क वितरण गरिराखेका छौँ।
अब स्वास्थ्यसँगै जोडिएर आउँछ ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकहरूलाई चाहिँ कस्तो खालको सुविधाहरू प्रदान गरिएको छ उपमहानगरपालिकाले?
बाआमासँग नगर प्रमुख कार्यक्रम छ, बालबालिकासँग उपप्रमुख कार्यक्रम छ। दुईटा कार्यक्रम हामीले चाहिँ अलिकति फरक ढङ्गले राखेका छौँ। बाआमासँग नगर प्रमुख, बाआमाको चाहिँ वर्षमा 2-3 पटक चेक जाँच हुन्छ, स्वास्थ्यको परीक्षण गर्छौँ हामी निःशुल्क रूपमा, डाक्टरहरू लगेर गर्छौँ। उहाँहरूलाई चाहिने आवश्यकता अनुसारको औषधि पनि हामी वितरण गर्छौँ, निःशुल्क दिन्छौँ र उहाँहरू यति हेप्पी हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य परीक्षण भनेको आँखाको पनि परीक्षण हामी गराउँछौँ, त्यसपछि गएर प्रेसर सुगरको पनि हामी परीक्षण गराउँछौँ। सबै कुराको चाहिँ ज्येष्ठ नागरिकहरूको परीक्षण हामी आफै शिविर राखेर प्रत्येक एक वर्षमा 3 पटक जति हामी गर्छौँ।
हजुर, अनि उहाँहरूलाई दिने सामाजिक सुरक्षा भत्ताको व्यवस्था चाहिँ कसरी गर्नु भएको छ?
भत्ता त सङ्घीय सरकारको भत्ता अब सरकारले तोके अनुसारको छ के अरे, त्यो अनुसार सङ्घीय कानुन अनुसार नै उहाँहरूको खाता कुन ब्याङ्कमा छ, त्यसपछि अख्तियारी कसलाई दिनुभएको छ, त्यो अनुरूप पञ्जीकरण शाखाले सबै कामहरू मिलाएर सहज ढङ्गले सामाजिक सुरक्षा भत्ता चाहिँ उहाँहरूले घरमै प्राप्त गर्नुभएको छ। जान सक्ने जानुहुन्छ, जान नसक्ने अख्तियारी छोरालाई दिनुभएको छ, बुहारीलाई दिनुभएको छ, छोरीलाई दिनुभएको छ, उहाँहरू थ्रु चाहिँ आउने गर्छ।
अब स्वास्थ्यसँगै जोडिएर आउँछ शिक्षा। शिक्षा चाहिँ कतिको गुणस्तरीय पाउनु भएको छ ससाना बालबालिकादेखि 12-15 क्लास पढ्नेसम्म?
हजुर, शिक्षामा मलाई लाग्छ काठमाडौँ पछाडि बुटवल नै हो भन्ने मेरो आफ्नो बुझाइ छ। हामी त्यति धेरै बजेट चाहिँ कुल बजेटको गत वर्ष हामी 27% बजेट चाहिँ शिक्षामा लगानी गरेका छौँ र हाम्रो आह्वान के छ त भन्दा ठुला ठुला मञ्चमा गएर हामी बोल्दा पनि भनेका छौँ, तपाईँ पढ्न पाउनु भएको छैन भने नगरपालिका आउनुहोस्, तपाईँ ड्रेस पाउनु भएको छैन भने नगरपालिका आउनुहोस्, तपाईँले चाहिँ जुत्ता, किताब, कापी के पाउनु भएको छैन नगरपालिका आउनुहोस्, हामी चाहिँ पढ्ने व्यवस्थापन गर्छौँ पनि हामीले भनेका छौँ र गरेका पनि छौँ। र कुनै पनि बालबालिका खाली नबस्नुहोस् पढ्नका लागि भनेर हामीले त्यो आह्वान गरेका छौँ। यहाँ अलिकति रेडियो नेपाल भएको हुनाले मैले फरक खालको विद्यालय, यहाँ एमबिबिएस बाहेक सबै कुरा हामी चाहिँ पढ्न पाउँछौँ र फरक खालका विद्यालयहरू पनि भएको कुरा म यहाँलाई अलिकति जानकारी गराउन चाहन्छु। यहाँ एडल्ट महिलाहरूले जो उमेरमा पढ्न पाउनु भएन, सानैमा बिहे भयो, बच्चा बच्ची हुर्के, पढाइको आवश्यकता भयो भने पनि यहाँ साधना महिला विद्यालय भन्ने 1 कक्षादेखि 10 कक्षासम्म पढ्ने, दिउँसोमा आमाहरूले पढ्ने स्कुल, सरकारी स्कुल छ म्याडम, हामी अनुदान दिइरहेछौँ। दुईटा दरबन्दी छ, 1 देखि 10 सम्म पढ्नुहुन्छ। जसले दिनभरि काम गर्छ अनि म बेलुका पढ्न पाए हुन्थ्यो भन्नेलाई ज्ञानोदय रात्रि माध्यमिक विद्यालय छ, त्यहाँ पढ्न जानुहुन्छ। अनि जसले त्यो कति बेलै पनि पढ्न नपाउने समय छ भने एक हप्तामा 2 दिन हाजिर हुने स्कुल छ कान्ति माध्यमिक विद्यालय, खुला शिक्षा, त्यहाँ गएर पढेर पनि एसी दिएर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउन सकिने खालको वातावरण चाहिँ छ। जसले पनि, जस्तो व्यक्तिले पनि पढ्न खोज्यो भनेदेखि बालबालिका मात्रै होइन, पढ्नका लागि त्यो वातावरण सिर्जना बुटोल उपमहानगरपालिकाले बुटोल नगरपालिकाभित्र चाहिँ गरेको छ।
हजुर, यति राम्रो सोच चाहिँ कसरी अगाडि बढ्यो उपमहानगरपालिकाको?
म यहाँलाई अझै त्यो महिला विद्यालयको त म आफै संस्थापक अध्यक्ष हो, मेरै भिजन हो म्याडम। म 15 वर्ष त्यो विद्यालयको अध्यक्ष भएर अहिले विद्यालय पूर्ण रूपमा सबै कुराको पूर्णता भइसके म उपप्रमुख यहाँ भइसकेपछि। र ज्ञानोदय रात्रि माध्यमिक विद्यालय हामी आउनुभन्दा अलिक पहिल्यै थियो। यो चाहिँ बुटवल बटौली भनेको चाहिँ जताततैबाट आएर बटुलिएर बस्ने ठाउँ भएको हुनाले जताततैका मान्छे यहाँ आएर एउटा कोठा लिएर बस्ने भएको हुनाले पढाइको इच्छालाई चाहिँ बुटोलले पुरा गर्नुपर्छ भनेर रात्रि माध्यमिक विद्यालयको अवधारणा बुटोलले ल्यायो। हामीभन्दा पहिले आएको कुरा हो यो, तर त्यसलाई व्यवस्थापन चाहिँ हामी आएर गरेका छौँ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँग। उहाँसँग हामीले उपमहानगरपालिकाभित्र रहनुभएका नगरवासीहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। बुटोल उपमहानगरपालिकाका बासिन्दाहरू के आफ्नो घरायसी सामानहरू किन्न त्यो भारतीय बजारसम्म पुगेको अवस्था छ कि छैन, यसको बारेमा पनि केही जानकारी।
धेरै जानुहुन्छ, धेरै जानुहुन्छ, त्यो चाहिँ अलिकति विडम्बना छ। धेरै जानुहुन्छ, खै के कुराको सस्तो भन्नुहुन्छ कि के भएर धेरैजना गएको चाहिँ म आफूले भेटाइरहेको हुन्छु। अहिले चाहिँ अलिकति भन्सारमा टाइट भए हुनाले अलिक कम कम हो कि जस्तो पनि लाग्छ। आफू धेरै त्यता नजाने हुनाले कति जानुहुन्छ भनेर म यकिन त भन्न सक्दिनँ। हामी कहाँको भन्दा सिद्धार्थनगर नगरपालिकाको व्यापारीहरू धेरै जानुहुन्छ।
त्यसरी भारतबाट भित्राइएका खाद्य वस्तुहरू अनि गुणस्तरीय छ कि छैन भनेर पनि केही मापन गर्ने हाम्रो उपमहानगरपालिकामा प्रक्रिया छ?
अहिले यो वर्ष दुधमा जति बेला विषादी अथवा अखाद्य वस्तु दुधमा देखिसकेपछि यो वर्षको अस्तिको असारको नीति तथा कार्यक्रममा हामी एउटा ल्याब चाहिँ हामी आफै बनाउनुपर्छ र एउटा विज्ञ हामीले राख्नुपर्छ भनेर विज्ञको स्यालेरी सहितको नीति तथा कार्यक्रम ल्याब भनेर हामी चाहिँ बजेट विनियोजित गरेका छौँ। अब कति कामलाई अगाडि बढाउन सक्छौँ त्यो नीति चाहिँ पास गरेर अगाडि बढेका छौँ।
अब यति धेरै राम्रा राम्रा कामहरू भइरहँदा आगामी दिनलाई पनि योजनाहरू बनाउनु पर्छ है भन्ने मनमा त लागेको छ होला। प्राथमिकता के केमा दिनुहुन्छ?
हजुर, त्यो त यस्तो के हो भन्दाखेरि शिक्षा नै पहिलो प्राथमिकता, स्वास्थ्य नै पहिलो प्राथमिकता, खेलकुद नै पहिलो प्राथमिकता, महिला सशक्तिकरण नै पहिलो प्राथमिकता, युवा सशक्तिकरण, युवालाई कसरी विदेश जानबाट रोक्ने भन्ने युवा मेयर युवा इलम कार्यक्रम हामी चलाउँछौँ, उपप्रमुख आत्मनिर्भर उद्यमशीलता कार्यक्रम महिलाहरूलाई चाहिँ हामी चलाउँछौँ र थुप्रै महिलाहरू चाहिँ स्वरोजगारमा जोडिनुहुन्छ। अनि मकै पोल्नेहरूका लागि पनि हामी बजेट विनियोजित गरेका हुन्छौँ। बाटो बनाउने, बत्ती बाल्ने, खानेपानी ल्याउने, बाटो पिच भएकोमा सर र मान्छे हिँडिरहेछ तर मान्छेको पेट भोकै छ भनेदेखि त्यो मान्छेलाई त्यो पिच बाटोले त खान दिँदैन। त्यसो भएर मानवीय विकासका लागि पनि हामी मकै पोल्ने, सालको पात टिपेर बेच्नेहरू, त्यसपछि गिट्टी कुट्नेहरूका लागि पनि बजेट विनियोजित गरेर बजेट चाहिँ वितरण गरेका छौँ र उहाँहरूले चाहिँ त्यो बजेट पाइसकेपछि आफू आत्मनिर्भर हुनलाई सजिलो भयो, सरकारले यति गर्यो। तर हामी धेरै दिएका थिएनौँ, झनै 10,000 रुपियाँ चाहिँ दिएका थियौँ। त्यसले पनि उहाँहरूलाई चाहिँ धेरै आत्मनिर्भर बन्ने चाहिँ प्रोत्साहन गरेको चाहिँ म भेटाएको छु।
अब यसरी गिटी कुट्नेदेखि लिएर अन्यलाई पनि प्राथमिकता राखे जस्तै कृषि कर्म गर्ने किसानहरूलाई चाहिँ कतिको प्राथमिकता दिएको छ उपमहानगरपालिकाले?
यो क्षेत्र कृषि क्षेत्र भन्दा पनि आवासीय क्षेत्र बढी छ, तर पनि कृषि क्षेत्र थोरै भए पनि हामीले किसानहरूलाई पाडी वितरण गरेका छौँ, भैँसीको पाडी वितरण गरेका छौँ। 40,000 पर्ने भयो भने 20,000 हामी दिन्छौँ, 20,000 उहाँहरू राखेर भैँसीको पाडी लिएर आएर भैँसी पाल्ने कामलाई सुरु गर्नुहुन्छ। र जसको खेत धेरै छ, मकै पकेट एरिया भनेर निर्माण गरेका छौँ हामीले। 40 बिघा खेतमा चाहिँ किसानहरू आफू मिलेर मकै लगाउनु भएको छ। उहाँहरूले मकै 40 बिघामा मकै लगाउँदाखेरि धेरै कमायौँ भन्नुहुन्छ। मकैले चाहिँ हामीलाई धेरै अगाडि बढायो र मकैका परिकार बनाउन अब हामीलाई केही सिकाइदिनुहोस् भन्नुभएको थियो। हामी 40 बिघा खेती गर्नका लागि अनुदान गऱ्यौँ।
उहाँहरू चाहिँ आफू आर्थिक रूपले अगाडि बढ्नुभयो। अब मकै धेरै भयो, मकैका परिकार बनाउनु पर्यो भन्नुभयो। हामी मकैको केक बनाउने, मकैका तिनी फुलाहरू बनाउने ती खालको सिप पनि किसानहरूलाई दिइसकेका छौँ। बाख्रा पालनका लागि दिएका छौँ, प्याज खेतीका लागि दिएका छौँ, फुल खेतीका लागि दिएका छौँ। सबै किसानहरूलाई दुधमा प्रति लिटर 3 रुपियाँका दरले किसानहरूलाई हामी आफै भुक्तानी गरेर गएका छौँ दुधको लागि पनि। त्यसरी चाहिँ किसानहरूसित पनि धेरै नजिक भएर काम गर्ने अवसर चाहिँ प्राप्त गरेका छौँ।
हजुर, अब कतिपय नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा के सुनिन्छ भने जसले कागजपत्रहरू ठ्याक्क मिलाउन जान्नुभयो कृषकहरूले, उहाँहरूले चाहिँ सुविधा पाउनुभयो, अनुदान पाउनुभयो। जो साँच्चै किसान हो तर त्यो कागजपत्र मिलाउन जान्नु भएन, उहाँहरूले पाउनु भएन भन्ने गुनासो सुनिन्छ। यहाँहरूको उपमहानगरपालिकामा त्यस्तो समस्या छ कि छैन?
हजुरलाई पनि मिडियाको क्षेत्रबाट अहिले बोलिरहेको हुनाले हजुरलाई पनि रेडियो नेपालको कोही प्रतिनिधि हुनुहुन्छ भने बुटवल उपमहानगरपालिकाका किसानहरूले कस्तो सुविधा पाएका छन् भनेर एउटा त्यो खोजीका लागि पनि गर्नुभयो भने पनि अझै हामी चाहिँ उत्साहित हुने थियौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले के भन्ने गरेको छु भने हाम्रो यहाँ रहने पत्रकार बन्धुहरूलाई ल न काठमाडौँ महानगरको अनुगमन र बुटवल उपमहानगरको अनुगमन, पोखरा महानगरको अनुगमन र बुटवल उपमहानगरपालिकाको अनुगमन छुट्टै दिनुहोस् न, कहाँ धेरै भएको छ, कसले राम्रो गरेको छ, यो तपाईँहरूको काम हो मैले भनिरहेको छु। यहाँलाई पनि म रेडियो नेपाल मार्फत हाम्रो कामको मूल्याङ्कन हामीले थाहा नपाइकन अनुगमन कस्तो गरिरहेछन्, अनि गएर राजस्व कसरी सङ्कलन गरिरहेछन्, त्यसपछि गएर अनुगमन कसरी गरिरहेछन्। उपप्रमुखको त तिनवटा काम मात्रै छ संविधानमा त। उपप्रमुखले नगरी नहुने काम भनेको राजस्व सङ्कलनको राजस्व वृद्धि गर्ने कुराहरू, त्यसपछि बजारको अनुगमन गर्ने कुराहरू र यहाँको न्यायिक सम्पादन गर्ने कुराहरू, यिनी कामहरू चाहिँ कसरी भएका होलान्, अरू विकासका कामहरू कसरी भएका होलान्, महिला सशक्तिकरण कसरी भयो होला भनेर यहाँले पनि बाहिरबाट हेरिदिनु भयो भनेदेखि हामी आभारी हुने थियौँ भन्ने मलाई लाग्छ। किन भन्दा हामीले धेरै काम गरेका छौँ भनेर मैले भन्ने होइन कि मिडियाले भनिदियो भनेदेखि हुन्थ्यो भन्ने लाग्छ। महिला सशक्तिकरणको पाटोमा त 4-5 करोड बजेट त कुनै पालिकाले पनि छुट्याउँदैन, हामी छुट्याउँछौँ। र प्रत्येक घरको महिलाले 70 वर्षको आमाले बत्ती काट्नुहोस्, 25 वर्षको युवाले उद्योग चलाउनुहोस्, तपाईँले के चलाउने हो त्यसका लागि हामी छौँ भनेर हामी अभिभावकीय हिसाबले उभिएर काम गरेका छौँ। म्याडम,
यहाँसँग कुराकानी गर्दा एकदमै खुसी लाग्यो। यति धेरै राम्रा कामहरू भइरहेको छ। अब यति राम्रा कामहरू भइरहँदा बाटोघाटो कस्तो छ होला बुटोल उपमहानगरपालिकाभित्र भनेर पनि बुझ्न मन लाग्यो।
बाटो तपाईँ बुटोल आउनुभयो भने अहिले यो समयमा आउनुभयो भने पनि अब बर्खा बेसरी पानी आएको बेला आउनुभयो भने त बाटो देखिन्न, पानीले भरिन्छ बाटो सबै ठाउँ सबै बजार। अहिले तपाईँ काठमाडौँमा पनि भरिन्छ, बुटोलमा पनि भरिन्छ, अझ यो त तराई पहाडको सङ्गम भयो। तर बाटो त्यही पछि थपिएको उपमहानगरपालिका हुने बेलामा थपिएका 6वटा वार्ड बाहेक अरू वार्डमा साँच्चै पिच गर्ने बाटो छ जस्तो लाग्दैन म्याडम। त्यति धेरै बाटोहरू चाहिँ बनिसकेको छ र सहर अलिकति सुन्दरतातिर लम्केको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीले सर र बाहिरबाट यसो घुमेर हेर्दाखेरि पनि त्यो भेटाइरहेका हुन्छौँ र बाटो पनि पिच धेरै नै भएको छ।
हजुर, यी बाटोघाटोमा गुड्ने सार्वजनिक यातायातको अवस्था चाहिँ कस्तो छ?
ठिक छ म्याडम। सार्वजनिक यातायात हामीले अलिकति गर्न नसकेको चाहिँ छाडा चौपायाहरू हामीले व्यवस्थापन गर्न अलि सकिरहेको छैनौँ। त्यसका लागि त्यो ठुला ठुला साँडेहरू अनि गाईहरू तिनीहरूलाई चाहिँ लगभग 400-500 गाई त हामी हाम्रै गौशालामा लगेर राखेका छौँ। त्यसबाट पनि अरू साँडेहरू छोप्न नसकेका कारणले छाडा चौपाई अलिकति अल्पत्रै छ र त्यसले दुर्घटना हुने सम्भावना हुने हुनाले त्यसमा चाहिँ अलिकति काम गर्न नसकेको हो कि भन्ने म आफूलाई चाहिँ त्यो लागेको छ।
हामी कुराकानीको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका उपमहानगरपालिकामा बसोबास गर्ने सँगसँगै देशैभरि बस्नुभएका उपभोक्ताहरूलाई यहाँको तर्फबाट केही भन्नु छ?
छ, म भन्छु। सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु र समग्र रूपमा देशभरि रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने वास्तवमा मानिसको स्वास्थ्य छ भने मानिस छ, अनि बिक्री गर्ने व्यवसायी मात्रै गलत हुँदैन। हामी उपभोक्ता जसले उपभोग गर्ने हो हामी पनि गलत छौँ। हामीले अहिले ट्रेनिङ दिइरहेछौँ, प्रत्येक वार्डमा उपभोक्ता सचेतीकरणको ट्रेनिङ दिइरहेछौँ। तपाईँहरू पनि आफू खाने सामान किन्न जाँदा बच्चा नपठाउनु, दुध किन्न जाँदा बच्चा नपठाउनु, मासु किन्न जाँदा बच्चा नपठाउनु। अलिकति परिपक्व मान्छे गयो भने एसबार हेरेर सामानहरू ल्याउनुहोस्, त्यसको मूल्य लेबल लगाएको छ कि छैन ती कुरामा सचेत भएर चाहिँ उपभोक्ता अगाडि बढ्ने हो भनेदेखि 50% उपभोक्ताको स्वास्थ्य चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा व्यवसाय 50% र उपभोक्ता 50% हो। उपभोक्ता सचेत हुने बित्तिकै यसको मूल्य यति छ, तपाईँले किन यति लिनुभयो उसले भन्छ, भोलिबाट व्यवसाय आफू सुध्रिन्छ। अनि लेबल लाउनु भएको छैन, यो बेच्न पाउनुहुन्न भनेर सूचना गरिदियो नगर आफ्नो पालिकामा भनेदेखि उपप्रमुख आएर हेर्नुहुन्छ, उसले भोलिबाट लेबल लगाएको चिज मात्रै बेच्न पाउँछ। त्यसले गर्दाखेरि हामी उपभोक्ताहरू पनि सचेत भएर आफ्नो स्वास्थ्यको ख्याल गरेर र समग्र रूपमा 753 पालिकामा पनि सबैले आफ्नो पाएक पर्ने ठाउँमा अनुगमन गरेर उपभोक्तालाई सचेतना गरेर आफ्ना नागरिकहरूलाई सचेत हुने गरी अगाडि बढ्नका लागि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
अहिले भर्खरै यहाँहरूले सुन्नुभयो बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँग गरिएको कुराकानी। उहाँसँग हामीले बुटोल उपमहानगरपालिका भित्र रहेका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त, यसकै सेरोफेरोमा रहेर कुराकानी गर्यौं। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हकहित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।